सभामुख महोदय, विगत केही दिनदेखि के बालक, के तरुण, के युवा, के वृद्ध सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर। भाका नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा करिब 30 दिनमा 1.5 करोड दर्शक बनाउन चाहन्छु कुरा होइन। संसारभरि नेपाली मनले मात्र होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको छन् आजभोलि। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मानका साथ सम्मान गर्न पर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ संस्थाका आबद्ध कलाकार सम्भु राईले चाहिँ नक्कल गरेको, मेरो लय नक्कल गरेको भनी मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के भने लोक भाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौं पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोकभाका हुन सक्दैन। गाउँघरमा, रोदीघरमा, रतेउलीमा, मेलापातमा, गोठालोमा जाँदा स्वतस्फूर्त गाउने भाका नै लोकभाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, सम्भु राईसँग मेल खाने त कुरै होइन। तर विडम्बना, एक सामान्य कलाकारले अति मन छुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शब्द, फरक शैली र फरक कालखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ। नक्कल भयो भने मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारको लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै सम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभावका दृष्टिले अति नीच गाली गलोच गर्ने र उनलाई हतोत्साही बनाउने निरन्तर लागि परेको देखिन्छ। त्यति मात्र होइन, संविधान, कानुन र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि निज ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानुन अन्तर्गत जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गत र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। अन्यथा सिङ्गो दलित समुदायमा दलित समुदाय आन्दोलनमा उत्रिन बाध्य हुने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। साथै मलाई के लाग्छ भने अहिले सरकार नै सामाजिक सद्भाव र जाति जातिका बीचमा, नागरिक नागरिक बीचमा द्वन्द्व गराउन चाहन्छ। उदाहरणका लागि रेशम चौधरीको कुरा पनि लिन सकिन्छ सभामुख महोदय। यस्तो अपराधमा, यस्तो घटनामा धेरै मानिसहरू संलग्न थिए। त्यो घटनाका संलग्न थुप्रै मान्यज्यूहरू यो संसदमा हुनुहुन्छ। तर आज म भन्न बाध्य छु, चौधरी समुदायको भएकै कारणले, थारू भएकै कारणले अस्पतालमा पनि नेलघडी लगाइएको छ। त्यही कुरा सपुतलाई, प्रकाश सपुत र शान्तिश्री परियारमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने सभामुख मार्फत सम्बन्धित सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
कार्यविधि 2075 जारी गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। यस्तो कार्यविधि लागू हुनुको अर्थ हो खप्तडमा रिसोर्ट, धोडपाटनदेखि शिवपुरीसम्म रिसोर्ट र होटलहरू, लाङटाङ, गौरीशङ्कर, मनास्लु, सगरमाथा लगायतका ठाउँहरूदेखि लिएर रारा तालसम्म होटल र रिसोर्टहरू खोल्नु। यति मात्र होइन सभामुख महोदय, यी ठाउँहरूमा अब केबल कार सञ्चालन हुनेछन्, रोपवे चल्नेछन्, जीप सफारीदेखि लाइट माउन्टेन फ्लाइटसम्म चल्नेछन्। यो सोच नै गलत छ। यसरी दोहन गर्दा यो कुनै पनि स्रोत बाँकी रहँदैन। स्रोतको संरक्षण गरेर लाभ लिने हो, तत्कालको लाभका निम्ति समग्र स्रोत नै नष्ट गर्ने कुरा होइन। सोच मात्र होइन सभामुख महोदय, नियत नै गलत छ। संसदले ऐन बनाउँछ, सब्सटेन्सिभ ल, के गर्ने भनेर ऐनमा तोकिएको हुन्छ। के गर्ने भनेर तोकिएपछि नियम र कार्यविधिले कसरी गर्ने भन्ने सम्मको कुरा तोक्न पाउँदछ। तर यहाँ ऐनमै नभएको कुरा कार्यविधिमा ल्याइएको छ। पर्यटकीय सेवा, पर्यटकीय क्रियाकलाप र साहसिक पर्यटन भनेर नयाँ परिभाषा मन्त्री स्तरबाट कार्यविधिमा थपिएको छ। अनि यति मात्र होइन, यो कार्यविधिमा भएको प्रस्ताव माग गर्ने, मूल्याङ्कन गर्ने विधिले प्रष्ट बनाउँछ यो कसलाई दिने हो भनेर पहिले तय गरिएको छ, यार पहिले छानिएको छ। यो केही साहुहरूलाई पोस्नका निम्ति साहुहरूको चाहनामा कार्यविधि बनाएर ऐनलाई छलेर मन्त्रीको स्तरबाट गर्न खोजिएको कुरा कार्यविधिलाई हेर्दा प्रष्ट देखिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले प्रष्ट भन्छ, अन्तर्पुस्ता समन्यायको सिद्धान्तमा टेकेर स्रोतको संरक्षण गर्ने र यसको दिगो उपयोग गर्ने। यो कार्यविधि संविधानको भावना, संविधानको मर्म विपरीत छ। ऐनमा हुँदै नभएको परिभाषा जुन कार्यविधिमा ल्याउनै पाइन्न, कार्यविधिबाट चोर बाटोबाट ल्याइएको छ, त्यसैले ऐनको विपरीत छ। 2067 सालमा यस्तै विषयमा छलफल हुँदै गर्दा तत्कालीन संसदको प्राकृतिक स्रोत साधन समितिले लामो अध्ययन गरेर सुविचारित छलफल गरेर एउटा निर्णय दिएको छ। संसदको त्यो निर्णय र निर्देशनको खिलाफमा छ। त्यसैले सम्माननीय सभामुख महोदय, करिब 24% संरक्षित तथा मध्यवर्ती क्षेत्रलाई प्रभाव पार्ने विषयमा जस्तो विषयमा सार्वजनिक नीति निर्माण गर्दै गर्दा छलफल नगरी खुसुक्क आफ्नो मान्छे पोस्ने गरिकन नीति निर्माण गर्ने कुरा संसदलाई स्वीकार्य हुनुहुन्न। संसदको क्षेत्राधिकार हनन भएको छ। त्यसैले सभामुख महोदय, मेरो सभामुख महोदय मार्फत माग छ, मान्य वन मन्त्रीजीलाई संसदमा बोलाइयोस्, यो विषयमा छलफल होस्। म यही संसदबाट आग्रह गर्न चाहन्छु, सम्बन्धित समितिले यो कार्यविधिलाई तत्काल रोकोस्, वन मन्त्रीजीलाई बोलाओस्, सम्बन्धित मन्त्रालयलाई बोलाओस् र छलफल गरेर मात्र हाम्रो पुस्ता दर पुस्तालाई असर गर्ने कुरा चोर बाटोबाट पारित गर्न नदियोस्। धन्यवाद।
सम्माननीय सभामुखज्यू, आजभोलि काठमाडौँ उपत्यकामा अज्ञात समूहले महिलामाथि सुई रोपी आतङ्क फैलाउँदै हिँडेका छन्। यसले महिलाको सुरक्षामाथि गम्भीर चुनौती खडा भएको छ। महिलालाई सुरक्षित महसुस हुने वातावरण तयार गर्न सुई प्रहारमा संलग्न सम्पूर्ण संलग्नलाई तत्काल कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारवाही गर्न माननीय गृहमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँको बौद्ध स्थित कुमारी गलको संयुक्त हस्पिटलमा कार्यरत कर्मचारी विमला तामाङको यही मिति 3 गते अस्पताल परिसरभित्र रहस्यमय मृत्यु भएको भन्ने परिवारको दावी छ। यो विषयमा छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउन र निष्पक्ष छानबिनको लागि माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री नारायण।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.